देशमा विगत 35 वर्षदेखि यति ठुलो आतङ्क मचाइरहेको थियो कि महाकाली सन्धि गरेदेखि आजसम्म केपीले गरेको अपराध नि तपाईँले 365 दिन बखान गरे पनि सकिँदैन, त्यति ठुलो अपराधी थियो यो मान्छे, होइन? आज यसो हाँस्दै जान्छन्, देखाइदियो त बालेन शाहले, तिमीहरू गलत थिइस्, तिमीहरूको राजनीति समाप्त भए। अब केपी ओली पक्राउ पऱ्यो, शेरबहादुर देउवा आउला नि त नेपाल। पहिलो काम नै शेरबहादुर देउवालाई इन्टरपोल लगाएर लिएर आउनुपर्छ। केपी ओलीभन्दा सानो अपराधी होइन शेरबहादुर देउवा। हरेक प्रचण्ड ओली देउवा र हरेक शीर्ष नेताहरूको अपराधमा यिनीहरू सबै बराबरको साझेदार हुन्। मर्न तयार भए तर झुकेनन् केपी ओलीसँग। एउटा 18 वर्ष 16 वर्ष युवा हो राजी, ड्याङ्की ड्याङ गोली हानेर मारेको छ, जनता पछि हटेको छैनन् युवाहरू। ठ्याक्कै त्यसको 6 महिना अगाडि चैत्र 15 गते तपाईँको त्यसरी गोली हानेर मारेको थियो। राम्रो काम गर्दै गर्दाखेरि प्रचण्ड सरकार पनि ढालेर विनोद चौधरी र तपाईँको त्यो रामेश्वर थापाको घरमा गएर देउवा र ओली मिलेर फेरि अपराधको साम्राज्य खडा गरेको थिए। त्यसपछि लगतै जनहत्या सुरु गरे यिनीहरूले। दोषी शेरबहादुर देउवा पनि हुन्। कुनै पनि हालतमा शेरबहादुर देउवालाई त्यो सिङ्गापुरमा वा हङकङमा घुमेर बस्न दिनु हुँदैन है बालेन। इन्टरपोल लगाएर नेपाल प्रहरी खटाएर घोक्रो ठ्याक लगाएर यहाँ सजाय दिनुपर्छ। दुधले धोएको मान्छे होइनन् आरजु देउवा र शेरबहादुर देउवा। राजा फाल्ने पनि यही अपराधीहरू थिए, विदेशीहरूको इसारामा। राष्ट्र प्रमुखको रूपमा राजा हुँदाखेरि कति सम्मान स्वाभिमान थियो। त्यो राजा पनि षड्यन्त्र गरेर यही देउवा ओली प्रचण्ड गिर्जाहरू मिलेर फाले। आज बालेनको यो स्टेपमा सबैभन्दा बढी खुसी हाम्रो राजा पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
एका बिहानै भाले नि नबासिकन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाल प्रहरीले गुन्डुमै गएर कराप झ्याप पारो, कसरी लिनु भएको छ?
पाप धुरीबाट कराउँछ। यसलाई याद छ होला, पोहोर साल चैत 15 गते आजको ठ्याक्क अहिलेको हामीले संवाद गरिरहेको 24 घन्टापछि हामीमाथि पनि केपी ओलीले यसै गरी ज्यादती गरेको थियो। त्योभन्दा केही दिन महिना अगाडि रवि लामिछानेलाई पनि यसै गरी तपाईँको हुन्छ नि, आफै पूर्व गृहमन्त्री थियो नि त रवि लामिछाने, उनलाई पनि पक्राउ गरेको थियो।
अन्तिम इच्छै सोधेको थियो नि मध्यराति,
यो अन्तिम इच्छा नै सोधेको थियो। यो पाप धुरीबाट कराएको हो। रमेश लेखक र केपी ओलीलाई पक्राउ गर्नै पर्ने थियो। सरकारले बोल्ड निर्णय गरेको छ र सुदन गुरुङ भाइ सलाम छ। पहिलो पटक सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ उहाँलाई सलाम गर्न चाहन्छु। गोर्खे झापो हानेका छन्।
आयो गोर्खाली भनिसके नि, भेन भेनै लेखिसके त स्ट्याटस।
ए आयो गोर्खाली भनिसके? वास्तवमा तिमी गोर्खाली रहेछौ सुदन भाइ। माननीय गृहमन्त्रीज्यू, धेरै ठुलो आँट र साहस देखाएर यो हिम्मत गर्नुभएको छ। एक इन्ची पछि नहट्नु होला। नेपाली जनताको साथ बालेन सरकारलाई रहनेछ। यो नेपाली जनता र देशप्रतिको बर्बर ज्यादतीको नि उपज हो राजजी, बुझ्नुभयो नि। यो आतङ्ककारीले देशमा विगत 35 वर्षदेखि यति ठुलो आतङ्क मचाइरहेको थियो कि महाकाली सन्धि गरेदेखि आजसम्म केपीले गरेको अपराध नि तपाईँले 365 दिन बखान गरे पनि सकिँदैन, त्यति ठुलो अपराधी थियो यो मान्छे, होइन? आज यसो हाँस्दै जान्छन्।
प्रतिशोध रे नि त यो, त्यसो भन्न भ्याइसक्यो नि।
होइन, त्यो त भन्छ एमाले।
लडाइँ लड्ने, कानुनी लडाइँ लड्ने
एमाले के को लडाइँ लड्छ? ए के को लड्छ अब केपी ओलीको लागि? केपी ओलीलाई लड्न मर्न को जान्छ भन्नुहोस् त?
छैन नि एमाले कार्यकर्ता।
त्यो कार्यकर्तालाई थाहा छैन केपी ओली अपराधी हो भनेर। केपी ओली कसैको लागि बलि चढेर अनि केपी ओलीको लागि अब कोही बलि चढ्न आउँछ राज्य? गलत कुरा हो। उनले अपराध गरेका छन्, सजाय पाउनुपर्छ। र उनले अपराध कहाँ कहाँ गरे? अहिले जो सत्ता र शक्तिमा छन् नि, यसका त्यो कार्यकर्ताहरू, त्यो के थापा भन्ने त्यो एकमुठीको नेता छ नि एउटा, के भन्थ्यो सुदनलाई रे?
सूर्य थापा।
देखाइदियो त। अब कहाँ बोल्छ रे यो? कहाँ लुक्छ यो मुसाको पालमा यिनीहरू, होइन?
होइन, यति छिटो यहाँ सुन्नुहोस् न, यति छिटो यस्तो एक्सन,
केपी ओलीको एउटै भक्त छन्, सुन्नुहोस्। केपी ओलीको भक्त भनेको महेश बस्नेत हुन्। उनले केही गरे भने गरे, नभए उनको केपी ओलीको पक्षमा अरू कोही लड्नेवाला छैन।
होइन, यति छिटो यत्रो एक्सनमा हिजो भर्खरै शपथ खाएका रातारात यस्तो चेन्जेस, यस्तो पक्राउ गरिहाल्ने।
बालेन शाह मेरो नजिकको मित्र भाइ पनि हुन्, अहिले सम्मान्य प्रधानमन्त्री हुनुभएको छ। म उनको नेचर चिन्छु के, त्यसै मैले तपाईँको एक प्रकारको यतिको नेता प्रधानमन्त्री बन्नुपर्छ भने होइन। हामी देश दौडामा निस्क्यौँ, स्वयं तपाईँको दमक गरेरसम्म उनको प्रचार प्रसारमा कुनै कसर बाँकी रहेन। कति मिडिया, कति तपाईँको अग्रज व्यक्तित्वहरूले त बालेनलाई यो स्थानमा ल्याउने नै मनोज सापकोटा हो पनि भनेका छन्। यस मानेमा म धन्यवाद दिन्छु। हामीले हिजै बेलुका तपाईँको प्रधानमन्त्रीको शपथ ग्रहण र पदभार सम्हाले लगतै पहिलो काम चाहिँ यही गर्नु है भनेर सजेस्ट गरेका थियौँ। आज ठ्याक्क पहिलो काम यही गरेका छन्।
दुइटैको ट्युनिङ मिलेछ सुदन गुरुङ र बालेन शाहको। यही ठाउँमा तपाईँको त्यो के अरे डिपी अर्याल भन्ने आएको भए नहुन सक्थ्यो। त्यसैले बालेनले जिद्दी गरे, अडान लिए कि डिपी अर्याललाई कुनै पनि हालतमा म गृहमन्त्रीको रूपमा स्वीकार्दिनँ। त्यसपछि को त भन्दा अब त्यो एउटा लम्साल भन्ने थियो, सुनिल लम्साल, ऊ पनि नबसेर हाकी मर्दको छोरा गोर्खे योद्धाले आएर सम्हाल्यो। सम्हाल्ने बित्तिकै सायद सम्भवतः बालेनको पहिलो शर्त थियो होला, गृहमन्त्री बन्छौ होइन, पहिलो एक्सन नै केपी ओलीलाई समाउनुपर्छ भन्ने थियो होला। त्यो शर्तमा सुदन गुरुङ ओके भयो, पक्राउ गर्यो।
होइन, सुदन गुरुङले लेखिसके बिहानै, प्रोमिस is promise, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैसँग प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ भनेर जेनजी सहित जुन उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको निम्ति पशुपतिमा पुगेको फोटो सेयर गरेका छन्।
सलाम छ, म फेरि पनि भन्छु, सलाम छ सुदनजी। पहिलो पटक मनोज दाईले तपाईँको पक्षमा प्रशंसा गरेर अन्तर्वार्ता दिँदैछ। यसै गरी जनताको मन जित्ने जानुहोस्, बालेन पछिको प्रधानमन्त्री तपाईँ पनि बन्न सक्नुहुन्छ। यो देशका सबैभन्दा ठुलो धमिरा थियो, सबैभन्दा ठुलो डाका समूहको नायक थियो केपी ओली, जसले यो देशमा डकैती बाहेक केही गरेको थिएन। आफ्नो अपराधलाई प्रशासन प्रयोग गरेर उसले म स्वयं म जस्तो एउटा देशभक्त पात्रलाई अनायासै बिना गल्ती 2.5 महिना हिरासत हालेको थियो। ठाडो आदेशमा मेरो पूर्व आइजिबी मेरो आफ्नै काका हुनुहुन्छ, उहाँबाट यो कुरो बुझ्दाखेरि यो घटना यसरी सार्वजनिक भएको थियो राज्य। मलाई थाहा छ नि त कसरी महेश बस्नेत र केपी ओलीले तत्कालीन उनका त्यो भिजिलान्ते आइजिबी प्रयोग गरेर हामी लगायतका सयौँ राजावादीहरूलाई कति ठुलो यातना दिएको थियो। केही साथीहरू त भर्खर हिजो अस्ति जेलबाट छुटेका छन्। एक वर्ष पुग्न ठ्याक्कै एक दिन बाँकी छ, चैत्र 15 को त्यो घटना। हत्याबाट राजनीति सुरु गरेका केपी ओली हत्या गरेरै सके हो कि भन्नुहोस् त। उनी दिनदहाडै झापा हत्याकाण्ड गरेर आएका, आफ्नै जुन घरमा काम गरेर बस्थे त्यही मालिकलाई हत्या गरेर आएको भन्ने आरोप छ होइन। हत्या गरेर राजनीति सुरुवात गरेका केपी ओली अन्ततगत तपाईँको निहत्या बालबालिका हत्या गरेरै त्यसैले उसलाई परिणाम के गर्यो भने जेल जान बाध्य बनायो। मर्ने बेलामा अब यो उमेर किडनी फेल भनिएको छ, वयोवृद्ध नेता छन्, राजनीति गरेर अपराध गरेर सधैँ तपाईँको जनता र देशलाई दुःख दिइरहेर बसेर त्यो राज गर्नुको साटो कम्तीमा गल्ती स्वीकारेर
होइन, नेपालमा त अब ठुला माछाहरू पक्राउ परे भने एकछिनमा प्रक्रिया पुऱ्याएर उहीँ लगेर सान सम्मानसहित छोड्ने चलन छ। त्यही स्कुलिङ लागू हुन्छ कि अब त्यसलाई बन्द गरे त युवाहरूले, बालेन शाह, सुदन गुरुङले?
होइन। यिनीहरू त बिल्कुलै नयाँ शक्ति हो नि त। लहरा तान्दा पहरा खस्नेवाला त छैन नि। पहिले पो शेरबहादुर देउवा समात्दाखेरि एउटै भ्रष्टाचार काण्डमा केपी ओली पनि मुछिएका हुन्थे, प्रचण्ड पनि मुछिएका हुन्थे। मिलिजुली यिनीहरू फरक फरक नाम गरेका एउटै डाका समूह थिए, फरक फरक नाम गरेका एउटै दल जसको काम एउटै देश लुट्नु, जनताको खुन पसिना रगत चुस्नु थियो। त्यो अवस्थामा तपाईँको जुनसुकै पार्टीको नेतालाई, शीर्ष नेतालाई तपाईँ कारबाहीको दायरामा ल्याउनुहोस्, अर्को पनि त्यसमा मुछिने भएको हुनाले एकले अर्कालाई कारबाही गर्नुको साटो उल्टो बचाउ गर्थे अनि घरमै गएर बयान लिने काम गर्थे। तर देखाइदियो त बालेन शाहले, तिमीहरू गलत थिइस्, तिमीहरूको राजनीति समाप्त भए। अब केपी ओली पक्राउ पऱ्यो, शेरबहादुर देउवा आउला नि त नेपाल। पहिलो काम नै शेरबहादुर देउवालाई इन्टरपोल लगाएर लिएर आउनुपर्छ। केपी ओलीभन्दा सानो अपराधी होइन शेरबहादुर देउवा। हरेक प्रचण्ड ओली देउवा र हरेक शीर्ष नेताहरूको अपराधमा यिनीहरू सबै बराबरको साझेदार हुन्। तर एउटा कुरो बडो अजिब लाग्यो राज्य, गृहमन्त्री हो नि त्यो रमेश लेखक, उनलाई पक्राउ पर्दाखेरि उनको परिवारले पनि प्रतिकार गर्न सकेनन्, सर्लक्क आएर पक्राउ परे।
अलि लोकतान्त्रिक छ नि त काङ्ग्रेसहरू, कार्यकर्ता भेट गर्दैन।
काङ्ग्रेस र एमाले अलिकति फरक के छ भने त्यही केपी ओली पक्राउ गर्दाखेरि गेट तोड्नु पर्यो, भाटा हान्नु पर्यो, देह धुलाइदिनु पर्यो,
त्यो हजारौँ प्रहरी त गएको छ नि, त्यो बल प्रयोग गर्नु पर्यो नि।
हो पुरै गुन्डाहरू परिचालन गरिरहेको थियो। यिनीहरूले के बुझेन भने दुर्गा प्रसाई पक्राउ गर्दाखेरि केपी ओलीले गरेको अपराध सानो थियो।
गुन्डा होइन, कार्यकर्ता हुन्। बा पक्राउ पर्दै गर्दा नैतिकताले भयो नि, त्यत्रो आरोप नलगाउनु न।
कार्यकर्ता हो भने त सडकमा आउला नि, हेरौँ न, गुन्डा हुन् आउँदैनन्, पैसा लिइसकेकाहरू चाहिँ आउन सक्छन्, अलिअलि उफ्रिन्छन्। देखेको थिएँ मैले 5-7 जना जिन्दाबाद मुर्दाबाद भन्दै थिएँ गुन्डुमा, होइन
होइन, आन्दोलन गर्ने रे, अब हामी 100 जना मर्न तयार छौँ भन्ने भिडियो पनि आइरहेछ त्यो युवाहरूको।
होइन, त्यो देशद्रोहीको पक्षमा आउनेहरू मर्न तयार भयो हुन्छ।
जनताले यहाँ चुरा लाएर बसेका छैनन्। अब फेरि पनि केपी ओलीको अपराधको साम्राज्य खडा गर्ने गरी केही समूहहरू, डाकाका समूहहरू आन्दोलन गर्न आउँछ भने मलाई लाग्दैन बालेन शाहले छोड्छन्। ऊ हिजो केही थिएनन्, एउटा सामान्य काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि त बालवाला प्रधानमन्त्रीलाई हराएर नेपाली राजनीतिमा आएका पात्र हुन्। अनि यसका त्यो दुई चारजना गुन्डाहरूले धम्की दिएको भरमा बालेन शाह डर होला नि त।
तर किडनीको बिरामी मान्छे, भर्खर बुवाको काजक्रिया सकेको मान्छे, शोकमा भएको व्यक्तिलाई बिहानै गएर पक्राउ गर्न मिल्छ भन्ने कुरा पनि आयो।
यो सेन्टिमेन्ट केपी ओलीमा मात्रै लागु हुन्छ त? यो सेन्टिमेन्ट दुर्गा प्रसाई मनोज सापकोटा पनि लागु हुन्थ्यो होला नि त। हामीलाई पक्राउ गर्न त यसले त कुनै कसर बाँकी राखेन त। यही संवाद गरिराख्दाखेरि मलाई तपाईँहरूकै दर्जनौँ प्रहरी आएर समाते होइन। दुर्गा प्रसाईलाई घरमै गएर दर्जनौँ पटक योभन्दा बढी ज्यादती गरेर पक्राउ गरे होइन। के गरेका थियो र दुर्गा प्रसाईले? भ्रष्टाचार विरोधी अभियान छेडेका थिए। अनि त्यो ऋण पीडितहरू जसलाई यिनीहरूले तपाईँको सबै पैसा खाने चाहिँ यही नेताहरू, यिनीहरूले ऋणी बनाएका थिए। त्यो पीडितहरूलाई तपाईँको को पक्षमा आवाज उठाउँदा दुर्गा प्रसाईमाथि टर्चर गरेको, त्यो परिवारमाथि गरेको टर्चर हेर्नु त, रवि लामिछानेमाथि गरेको टर्चर। तपाईँ जेसुकै भनौँ न, केपी ओली प्रचण्ड जति ठुलो अपराधी त होइन होला नि त रवि लामिछाने। अन्तिम इच्छासम्म सोधे हो, जानेर होस् नजानेर सोधेको हो नि त। अब अन्तिम इच्छा कसलाई सोध्नु पर्ने भयो भन्नुहोस् त? अन्तिम इच्छा सोधेर सबैभन्दा दर्दनाक मृत्युदण्ड दिनुपर्ने पात्र त यिनीहरू हुन्,
त्यसो हो भने अब जेनजी शहीदहरूले न्याय पाउँछन्?
पाउनुपर्छ। यिनलाई पक्राउ गर्नु मात्रै पनि जेनजी शहीदहरूको सपना होइन। जेनजी शहीदहरूको सपना सुशासन, भ्रष्टाचार रहित नेपाल अनि नेपालको शान मान स्वाभिमान फर्काउने गौरवमय नेपाल, विश्व सामु त्यही पुर्खाले दिएको इज्जत फर्किने नेपाल उनीहरूले खोजेका त हुन्। त्यो बाटोमा लाग्छन् भन्ने लाग्छ मलाई बालेन शाहहरू। यहाँ धेरैले ए फलानाको एजेन्ट लुसिफर पुसिफर भन्दै थिए के, तर देखाइदिए।
होइन, जस्तो अब यो जेनजी शहीदहरूले न्याय पाउने एउटा न्यायको आभास सुरुवात त भयो। यहाँ न्याय पाउने सिंहदरबार, सर्वोच्च संसद भवनहरू, राष्ट्रपति भवनहरू पनि त छन् नि, तिनले न्याय पाउलान् कि नपाउलान् त?
तिनले न्याय पाउनुपर्छ। सम्बन्धित दोषीहरूको त्यसको पनि छानबिन हुन्छ। अहिलेका सरकारमै भएकाहरू पनि त्यसमा दोषी छन् भने यिनीहरूले नगरे भने जसरी आज केपी ओली परेका छन् नि, भोलि उनीहरू पनि पर्छन्, ग्यारेन्टी पर्छन्, ढुक्क हुनुहोस्।
यदि प्रहरीलाई प्रेसर, दबाब, राजनीतिक सेटिङ भएन भने जस्तो सुकै ठुलो माछा भन्छ नेपालको राजनीतिमा ठुला बडाहरूलाई कर्याप झ्याप पार्न त समस्या हुन्न रहेछ होइन? यदि मान्छेमा इच्छा शक्ति र नेतृत्व चाहिँ अब कहीँबाट टिकाउ हुनु भएन भने।
मैले नि राज्य, मैले नि नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी र अनुसन्धानलाई म आज पनि आग्रह गर्छु ब्युरोक्राट्सहरूलाई, तपाईँहरू इमान्दार बनिदिनुहोस्, तपाईँहरू इमान्दार बनिदिनुहोस् र नेताहरूले गरेका गलत आदेशको प्रतिकार गर्नुहोस्। नेपाली जनताले साथ दिन्छन्। आज बालेनलाई साथ दिए त उसले राज्य सत्ताले गरेको आतङ्क विरुद्ध लडाइँ छेडे, एक दिन एक रुपियाँ भ्रष्टाचार पनि गरेनन्, एक रुपियाँ भ्रष्टाचार गर्न पनि दिएनन्। राज्य सत्ताले जबरजस्ती प्रहरी लगाएरै पेल्न खोज्दाखेरि पनि अडिग रहे, किनकि उसलाई नेपाली जनतामाथि विश्वास थियो बालेन शाहलाई। अब बालेन शाहको टिममा कस्ता कस्ता छन् त्यो आफ्नो ठाउँ होला, तर एक्सन ओरिएन्टेड काम त गरे नि। धमाका पहिलो स्टेप नै सुपरहिट भयो नि त। अब केही मान्छेले केपी ओली पक्राउको विरुद्धमा नारा जुलुस गर्लान्, तर हेर्दै गर्नुहोस् केपी ओली पक्राउ गरेकोमा दीपावली मनाउँछन् नेपाली जनताले।
ओहो,
दीपावली। रमेश
दम्बको घडा फुटेको हो ओलीको त्यसो भए।
चैत्र 15 गते दुईजनालाई, एउटा पत्रकारलाई दिउँसै घरमा जलाएर मारेको थियो होइन यसले, अनि एउटालाई शान्तिपूर्ण रूपले सडकमा हिँड्दै गरेकोलाई गोली हानेर मारेको थियो होइन, दर्जनौँ
होइन, दुईजनाको मृत्यु भएको थियो, सुरेश रजक र समीर महतो।
होइन यसैले मारेको। तपाईँ सरकार प्रमुख ऊ हुन्छ, गोली अरूले हानेर मार्छ। तपाईँ शान्ति सुरक्षा कायम गर्न नसक्ने, तपाईँ भ्रष्टाचार रोक्न नसक्ने, तपाईँ देश विकास गर्न नसक्ने, तपाईँ अकर्मण्यताको सबै पराकाष्ठा पार गर्ने, अनि तपाईँलाई प्रधानमन्त्रीको रूपमा किन स्वीकार्ने त नेपाली जनताले? यसैले मारेको हो। र यो 76 जना पनि यसकै कारणले मरेको। न सामाजिक सञ्जालको युद्ध छेड्थ्यो। अब सामाजिक सञ्जालमा स्वास्नीसँग तपाईँको रङ्गशालामा आफ्नै केपी ओली कप हेरिरहेको बेलामा केपी चोर देश चोरको नारा लगाएपछि यो बौलाएर सामाजिक सञ्जाल तपाईँको बन्द गराएको हो नि त। संसारमा एउटा पात्रलाई सबैभन्दा धेरै लज्जाबोध त्यहाँ हुन्छ जहाँ स्वास्नीको अगाडि जनताले गाली गर्छ राज्य। त्यसपछि सामाजिक सञ्जाल बन्द गराएको थियो नि त्यसले। अनि बहाना सामाजिक सञ्जालको निक्लियो। यो 35 वर्षदेखि महाकाली बेचेदेखि यसले गरेको यो देशमाथिको वितण्डा, राष्ट्रिय अपराध, राष्ट्रघात, देशद्रोह र हत्या, हिंसा, बलात्कार, यी सारा कुराहरूको जिम्मेवारी त गार्जेनले लिनु पर्यो। देशको गार्जेन कार्यकारी प्रमुख त केपी ओली, प्रचण्ड, देउवा नै थिए नि त। पटक पटक पालै पालो माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, कसैलाई पनि बाँकी राख्नु हुँदैन। यो बाबुराम भट्टराईलाई पनि तपाईँको यो क्लिन चिट दिने होइन, उसको पनि जनयुद्धदेखिको सम्पूर्ण कुरा छानबिन गरेर बाहिर लिएर आउनुपर्छ। यो झलनाथ, माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउपा, यो कसैलाई बाँकी राख्नु हुँदैन। यिनीहरू एकजना पनि बाँकी रह्यो भने सुशासन विरुद्ध फेरि अर्को षड्यन्त्र गर्न थाल्छ।
सत्तामा हुँदा मात्रै दम्ब हुँदो रहेछ नेताहरूको, होइन? सत्ता बाहिर पुगिसकेपछि त प्वाख झरेको पोथी जस्तो लुरुक्क जानु पर्यो, गाडी चढेर। ओली पनि 4-5 पल्ट प्रधानमन्त्री भएको व्यक्ति सुतिरहेको ठाउँबाटै गिरफ्तारी भएर अब त प्रहरीको हिरासतमा पुग्नु पर्यो।
होइन, त्यो त मैले त भने नि, एउटा संविधानको हवाला दिँदै जनतालाई भुलभुलैयामा पारेर वा झुक्क्याएर वा बुथ कब्जा गरेर जनमतको नामबाट सांसद जितेर पटक पटक मन्त्री प्रधानमन्त्री भएका यी पात्र नेपालकै सबैभन्दा ठुलो डाका समूहको नायक थिए केपी ओली। उसको जीवनको सुरुवातै हत्याबाट भएको थियो, राजनीतिक जीवनको सुरुवात। जेल बसे, बाहिर निक्ले, त्यसपछि त्यसलाई राजनीतिक नाम दिए, महाकाली सन्धि गरे, अनि अथाह अरबौँ पैसा आयो। गाडी भाडा तिर्न नसक्ने केपी ओली महाकाली सन्धि गरिसकेपछि तपाईँको 5,000 10,000 आफ्नो कार्यकर्तालाई दिएर चिल्ला कारमा हिँडेर उतै तिन कुनेमा तपाईँको आलिसान बङ्गलो भाडामा लिएर बस्न थालेका। एउटा कोठाको भाडा तिर्न नसकेको रेकर्ड होला अहिले पनि। एक पाउच रक्सी छ नि, त्यतिखेर त्यो सिरी भन्ने पाउच पाइन्थ्यो अरे, त्योसम्म 3 जना 4 जना बाँडेर खान्थे अरे। यी सबै शेरबहादुर देउवा, केपी ओली सबै यिनीहरूको आज जीवनहरू हेर्नुहोस्। हरेक नेपाली जनताको एक एक थोपा रगतसम्म बेचेर खाएका थिए यिनीहरूले। त्यसको साटो देश विकास गर्दैको के फरक पर्थ्यो नेपालीहरूलाई? तिमी कमाउन तर देश र जनताको लागि सुख राख भन्दा के फरक पर्थ्यो त? तर पाप धुरीबाट कराउँछ राज्य, पाप धुरीबाट करायो। जीवनको सुरुवात हत्याबाट भएर जेलबाट सुरु भएको सुरुवात फेरि हत्या गरेरै जेलबाटै सकिने भयो। अब जेलमै सड्नुपर्छ।
यो त महाभारतको युद्ध जस्तो भयो नि त। हिजो रामनवमीमा शपथ खाए बालेनले, आज अब दशमीको दिन ओलीलाई पक्राउ गरे, उता रावण मारेर विजय जुलुस मनाए जस्तो। यहाँ बालेनले मात्रै विजय जुलुस मनाउने बेला हो कि सम्पूर्ण देशवासीले हो त?
देशले उत्सव मनाउनुपर्छ। उत्सव सबैभन्दा ठुलो यो देशको रावण पक्राउ परेको छ। यो देशको सबैभन्दा ठुलो रावण अपराधी हो, यो पक्राउ परेको छ। देशले उत्सव मनाउनुपर्छ। सम्भवतः हेर्दै गर्नुहोस्, दीप प्रज्वलन गरेर हर्षोल्लासपूर्ण तरिकाले दीपावली मनाउँछन् नेपाली जनताले।
होइन, अहिले अपराधी करार त नगर्नु न, छानबिन हुँदैछ नि। अहिले त कारबाहीको लागि सिफारिस मात्रै गरे हो, अदालती पाटो बाँकी नै छ नि।
तपाईँलाई के लाग्छ छानबिन? तपाईँलाई के लाग्छ हिजो मेयर हुँदैखेरि 10,000 करोडको भ्रष्टाचार गरेको भनेर स्ट्याटसै लेखेको छ बालेन शाहले। बाँकी राख्छन्, प्रधानमन्त्री छन्, प्रधानमन्त्री छन्।
गिरिबन्धुको लेख्नु भएको थियो।
होइन, आज यो गर्नु नगर्नु भन्ने कुरै होइन। यो त सुरुवात हो राज्य। पक्राउ पुर्जीमै तपाईँको त्यो 76 जनाको हत्या अभियोग लगाइएको हुनुपर्छ। यसरी पक्राउ परेका पात्र तपाईँले भने जस्तो अब के छानबिन हुनुपर्छ? त्यो छानबिन आयोगले सबै छानबिन गरेको छ, दोषी ठहर गरेर अधिकतम 10 वर्षसम्म कैद सजाय सुनाएको छ, होइन? यिनीले अझ पनि नेपाली जनतामा आखिर अब यति सर्ने 10 वर्ष भएपछि त सक्यो खेल। नेपालमा मृत्युदण्डको सजाय त छैन। यदि मृत्युदण्ड सजाय दिन मिल्छ भने त्यसबाट पछि नहटे हुन्थ्यो सरकार।
अनि कस्तो सिस्टम यहाँ क्या, मान्छेले माछा खान्छ, माछाले मान्छे खान्छ भने जस्तो सर्कल भयो। महानगरमा हुँदा बालेनलाई कस्तो घेराबन्दीमा पारेको होइन, काम गर्न नदिएका। जेनजी आन्दोलन पश्चात त अझ संसद बिउताएर बालेन शाहलाई जेलै पुर्याउने रणनीति अपनाइएको भन्दै थिए। अहिले बालेनले चाहिँ कराब्जा पारिदियो भने
यसो छ क्या, जनताले देशलाई माया गरेको हो, केपी ओली प्रचण्ड देउवालाई होइन भन्ने कुरो यिनीहरूको यो अपराधीहरूको यो डाकाहरूको दिमागमै बसेन राज्य, बुझ्नु नि। प्रचण्ड 62-63मा राजनीतिमा आइसकेपछि पहिलो संविधान सभाको चुनावमा प्रचण्ड जस्तो हत्या गरेर आएका हत्यारालाई त नेपाली जनताले 120 सिट दिएको थिए 240 मध्ये। सुन्नुहोस् है, बालेन रविको त तपाईँको एउटा क्रेजै यस्तो थियो कि त्यो रोक्न सक्ने अवस्थै थिएन। अझ हर्क दुःख दिन कसैलाई कसर बाँकी राखेको थियो त?
यो त देखेका थिए नि, सरकारमा थियो, सत्तामा थियो, जनता विस्फोट हुन मनमनै विस्फोट भइसकेका थिए। भदौ 23 गते विस्फोट भएकै हुन्, मर्न तयार भए तर झुकेनन् केपी ओलीसँग। एउटा 18 वर्ष 16 वर्ष युवा हो राजी, ड्याङ्की ड्याङ गोली हानेर मारेको छ, जनता पछि हटेको छैनन् युवाहरू, मर्न तयार भए। ठ्याक्कै त्यसको 6 महिना अगाडि चैत्र 15 गते तपाईँको त्यसरी गोली हानेर मारेको थियो। अरू कुनै उपाय लागेन, अब गोली हानेरै मारेर मात्रै टिक्न सक्छु भन्ने आत्मविश्वास थियो केपी ओलीलाई। भदौ 23-24 गतेको आन्दोलनले पनि तपाईँको निकास नदिने देखिसकेपछि अन्तर्राष्ट्रिय शक्ति भारत इन्डियाले, भारत र चाइनाले धेरै नराम्रो गेम खेल्यो त्यतिखेर। नभए बालेन त्यतिखेर प्रधानमन्त्री हुन्थे र अहिले केपी ओली जेल भएको 6 महिना भइसक्थ्यो राज्य। जनताले के गरे, बुलेटबाट पनि असफल भइसकेपछि ब्यालेटबाट 2/3 सरकार दिए र जनताले वास्तवमा भन्दाखेरि गृहमन्त्री बनाउनुपर्छ भन्ने कुरा त पहिले पनि चर्चा थियो नि त, जिद्दी यिनको थियो होला त्यो हाम्रो अर्यालको होइन, तर बालेनलाई एक्सन ओरिएन्टेड मान्छे चाहिएको थियो क्या।
अलि मूर्खै चाहिँदो रहेछ होइन, काम गर्ने नि मान्छे चाहिँदो रहेछ। सुदन गुरुङलाई
दायाँमा सोच्ने कुरै भएन। यो देशमा तपाईँको विदेशी शक्ति राष्ट्रहरूको पनि धेरै ठुलो गिद्धे नजर छ।
होइन, हिजो सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दा धेरैले असन्तुष्टि जनाएका थिए, रासपा, बालेन, रवि समर्थकले पनि, तर आज नतिजा देखाइदिए सुदनले पनि।
ट्युनिङ मिल्यो नि बालेन र सुदन गुरुङको। म सल्युट गर्न चाहन्छु, म सम्मान गर्न चाहन्छु र एक इन्ची पछि नहट्नुहोस्। कसैले आन्दोलन गरेर नेपाली जनता तिनीहरूको आन्दोलनमा जानेवाला छैनन्। दुई चारजना गुन्डाहरू तपाईँका डाका समूहका नाइकेहरू बुरुक बुरुक उफ्रेर जिन्दाबाद मुर्दाबाद बाद भन्लान्, उनीहरू लामो समय होइन। उनीहरू केपी ओलीले भ्रष्टाचार गरेर अपराध गरेर कमाएको पैसा खर्च गरेर दुई चार दिन बुरुक बुरुक उफ्रिने हुन्। यिनीहरूबाट अब यिनीहरूका जब शक्तिहीन हुँदै जान्छन् नेताहरू, व्यापारीले पनि साथ छोड्दै जान्छन् र गुन्डाले पनि साथ छोड्दै जान्छन्। ती गुन्डालाई पनि सुरक्षित हुनुपर्छ र उनीहरूले पनि शक्ति केन्द्रै धाउने हुन्। केपी ओली हिजो शक्तिमा रहेकै कारणले साथ दिएका हुन्। केपी ओलीले राम्रो गरेर साथ दिएको हो भन्ने लाग्छ तपाईँलाई? त्यही पात्रहरूलाई पनि लाग्दैन, त्यो महेश बस्नेतलाई पनि लाग्दैन। त्यो के नाम रे, के अरे त्यो मुठीभरिको नेता, त्यो फुच्चे, त्यो सूर्य थापा भन्ने, त्यसलाई पनि त्यस्तो लाग्दैन। भिड छ त लड्छ त, अब हेर्नु नि त यहाँ रवि बालेनहरू दुर्गाहरू भ्रष्टाचार विरुद्ध आन्दोलन गरिराख्दाखेरि, हामी गरिराख्दाखेरि त हामीलाई पक्राउ गरेपछि जनता आइदिएनन्, जनता त्यति मतलबी छन्, अब केपी ओलीको लागि होलान् भने त मैले पालित पोषित गुन्डाहरू दुई चारजना, 10-20 जना, 50-100 जना दुई चार दिन उफ्रेलान्, तर मलाई लाग्दैन बालेन पछि हट्छन्, सुदन गुरुङ पछि हट्छन् वा रवि लामिछाने पछि हट्छन्। किनभने ठ्याक्कै एक वर्षदेखि रवि दुर्गा प्रसाई मनोज सापकोटाहरूलाई यातना दिनु दिएको थियो, मानसिक टर्चर दिनु दिएको थियो होइन। राम्रो काम गर्दै गर्दाखेरि प्रचण्ड सरकार पनि ढालेर विनोद चौधरी र तपाईँको त्यो रामेश्वर थापाको घरमा गएर देउवा र ओली मिलेर फेरि अपराधको साम्राज्य खडा गरेको थिए। त्यसपछि लगतै जनहत्या सुरु गरे यिनीहरूले। दोषी शेरबहादुर देउवा पनि हुन्। कुनै पनि हालतमा शेरबहादुर देउवालाई त्यो सिङ्गापुरमा वा हङकङमा घुमेर बस्न दिनु हुँदैन है बालेन। इन्टरपोल लगाएर नेपाल प्रहरी खटाएर घोक्रो ठ्याक लगाएर यहाँ सजाय दिनुपर्छ। दुधले धोएको मान्छे होइनन् आरजु देउवा र शेरबहादुर देउवा। त्यसको छोरालाई पनि छोड्नु हुँदैन जयवीर देउवालाई। आमा बाउको अपराधमा बराबरको हिस्सेदार हुन्छ छोराहरू, बुझ्नुभयो नि। यो कसैलाई पनि बाँकी राख्नु हुँदैन। यसै गरी अभियान अगाडि छिर्नुहोस्। हामी फरक सिद्धान्त बोकेको फरक धारको मान्छे भए पनि हाम्रो साथ तपाईँलाई रहन्छ, महाराजधिराजको साथ पनि तपाईँलाई रहन्छ। किनभने हिजो राजा बालेनले र रविले फालेका थिएनन् राज्य। राजा फाल्ने पनि यही अपराधीहरू थिए, विदेशीहरूको इसारामा। राष्ट्र प्रमुखको रूपमा राजा हुँदाखेरि कति सम्मान स्वाभिमान थियो। त्यो राजा पनि षड्यन्त्र गरेर यही देउबा ओली प्रचण्ड गिर्जाहरू मिलेर फाले। हकीकत के भयो? मिल्छ भने अझै पनि समय छ। शपथ त अब के मिलेन कसो मिलेन, एक्सन ओरिएन्टेडमा जानु थियो के थियो तपाईँको आफ्नो ठाउँ छ, राजा पनि ल्याउनु होला। तर आज बालेनको यो स्टेपमा सबैभन्दा बढी खुसी हाम्रो राजा पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।